हेलो नमस्ते, welcome back to my channel. म जय सुरेश ब्लग। के छ सबै सन्चै होला, म एकदम सन्चै छु। त्यही हो, आज म बिहान बिहान किन निक्लेको भन्दा केटाहरूको त्यहाँ यसो कपाल काट्दै भनेर त्यो निक्लिन लागेको, त्यही अनुसार म ब्लग पनि बनाउँछु होइन। सबै सन्चै होला, म एकदम आरामै छु। फर्स्ट अफ अल त जय सुरेश ब्लगमा तपाईँहरू सबलाई welcome back to my channel. फेरि पनि ल सबले सपोर्ट गर्नुपर्ने भयो होइन, सपोर्ट पुगेको छैन। सबले सानो कन्टेन्ट के अरे सानो कन्टेन्ट बनाउने मान्छेहरूलाई पनि सपोर्ट गर्नु होला होइन। ठुलो त यत्तिकै सपोर्ट भइहाल्यो, हामीलाई पनि सपोर्ट गर्नु होला, चान्स दिनु होला एकचोटि मौका। ओके ल, अब चाहिँ म लाग्नुपर्ने हुन्छ, ब्लगमा देखिहाल्नुहुन्छ। Okay guys, welcome back to my channel Jay Suresh ब्लगमा तपाईँहरूलाई फेरि स्वागत छ। के छ सबै सन्चै होला, म एकदम आरामै छु। आज चाहिँ म बिहान किन निक्लिनु लागेको भने बिहान बिहानै त्यो थोरै काम परेको थियो, बत्ती हाल्ने बिर्सेँ यार। फेरि बत्ती हालेन भने यहाँ समात्छ कि हेर, चार्ज गरेर राखेको थिएँ बत्ती चाहिँ। त्यही हो, बिहान बिहान किन सुरेश निक्लेको भने होला आज होइन, अलिकति काम छ है। कपाई त्यही भएर हाल्न खोज्छ त गाडी त, त्यही कारणले चाहिँ निक्ले म। त्यही हो, त्यहाँबाट सोनु मामा म गएको जान्छु। सो यस्तै छ कुराहरू सबै। जापानमा मेरो चाहिँ अब आज लास्ट दिन कामको बिदा 3 दिन थियो, अब चाहिँ बिदा हुँदैन गाइज। अब चाहिँ मेरो काम फटाफट सुरु हुन्छ। त्यो ब्रेक फेरियो होइन, ब्रेक त लिन त लिएको, तर यो लिभर चाहिँ फरक परेछ पछाडिको, किन मैले त्यो दाहिनेको देब्रे देब्रेको दाहिने छ कि मेरो ब्रेक चाहिँ। त्यही भएर अब धेरै त्यस्तै युज गर्छु मैले, पहिलादेखि नै युज गरेको भएर। अनि यो चाहिँ मैले पछाडि अगाडिको मगाउनु पर्ने ब्रेक पछाडिको मगाएछ क्या। अनि चाहिँ यसको चाहिँ मलाई चाहिँ टाउकोमा त्यसको क्यालिपर मात्रै चाहिएको हो, पछाडिको क्यालिपर लिक भएको थियो नि त मेरो, क्यालिपर हाल्यो। लिभर चाहिँ ठिकै छ, यो चाहिँ एसीमा M200, तर त्योभन्दा योभन्दा त्यो बेटर थियो होइन। तर त्यो चाहिँ के अरे लेफ्टको परेछ कि यतापट्टिको होइन। अब किन युज गर्ने त्यसै, यता यो अगाडिको भन्दा लेफ्ट मेरो अगाडि हुन्छ अनि राइटको लेफ्ट हुन्छ क्या, ठ्याक्कै उल्टो छ कि ब्रेक चाहिँ। त्यही कारणले किन त्यो ब्रेकलाई युज गर्ने भनेर पछि बरु अर्को साइकल किन्दाखेरि त्यो चाहिँ अलिकति हाई क्वालिटीको ब्रेक हो क्या, त्यसमा युज गर्नुहुन्छ भने मैले चाहिँ गरेन क्या, त्यही भएर। ओके गाइस, यस्तै छ होइन। अब यस्तै हेरौँ भ्लगहरू हेरिदिनु होला, सबले माया देखाइदिनु होला। अहिले ब्रेक चाहिँ ठिक भएको चाहिँ होस्, कराउन त कराइरह हुन्छ होला जस्तो लागिरह, भए त राम्रो भनेको। त्यही हो, आज धेरै दिनपछि भ्लग बनाएको छु मैले होइन, आफ्टर धेरै नै भयो भनौँ, दिन चाहिँ 3-4 दिन भयो होला मैले भ्लग नहालेको चाहिँ, भ्लग नबनाएको चाहिँ। हाल्न त हालिरहेको छु अलिअलि भए पनि हजुरहरूलाई इन्टरटेनमेन्ट दिनु लागि, तर पर्फेक्ट भ्लग चाहिँ हाल्नै पाइराखेन कि। चिसो छ होइन, गर्मी महिना आएपछि चाहिँ बवाल हुन्छ। अहिले त चिसो छ क्या, अब गर्मी महिना लाग्न थाल्यो होइन, तर पनि चिसो छ क्या, मौसम यस्तै हो नि त। आइरिगातो गोजाइमासु। हाई, बिहान साइकल चलाउनु मजा आउँछ, चिसो हुन्छ क्या, तर एक्सर्साइज हुन्छ। अघि ल म माथि गएर भेट्छु हजुरलाई। अब हुन्छ है जापान चाहिँ यस्तै छ है, तर यहाँ चाहिँ त्यसै विदेश हुन्छ क्या, ठुल्ठुलो बिल्डिङहरू मजा, ठुल्ठुलो बिल्डिङहरू हुन्छ होइन। तर म अचम्म लाग्छ क्या मलाई नेपाल हुँदाखेरि हुन्छ, हाम्रो नेपालमा बनेको घरहरू बन्ने तरिकाले चाहिँ यहाँको पनि नेपालको जस्तै इँटाहरू हालेर बन्ने होला भनेर सोच्थेँ क्या, तर नो हो कि यहाँ फलाम कङ्क्रिट, थोरै कङ्क्रिट युज हुन्छ, फलाम धेरै चाहिँ फलामै युज हुन्छ क्या। फलाम भनेपछि कागज काठ एकदम बढी युज हुने यहाँ घर बनाउनुलाई। हजुरको एक महिनामा नि 10-12 तला त घर ठडाइदिन्छ, 10 तला घर त एक महिनामा ठडाइदिन्छ कि, त्यस्तो छिटो हुन्छ कि यहाँ। र आएर फ्रेम उठाइदिन्छ, अनि त्यसकोमा यो काठ र कागजको उयो गरिदिन्छ, अनि यस्तो टाइल टालिदिन्छ, सक्यो कि फिनिसिङ यस्तो चाँडै कि। यस्तो हुनु पर्ने सब ठाउँतिर हाम्रो नेपालतिर नि होइन। है कुन स्टक चल्दैन यो त सबै भूकम्प प्रतिरोधित घर हो कि सबै, भूकम्प आयो भने कहिले घर ढल्दैन यहाँको चाहिँ, यस्तो जति ठुलो भूकम्प आयो भने बिल्डिङ मजा हल्लिन्छ तर ढल्दैन कि घर चाहिँ, त्यो राम्रो छ एउटा। खै ल यहाँबाट म जानुपर्ने, म चाहिँ टाढै जानुपर्छ, अझ माथि आधा घन्टा लाग्छ केटाहरूमा जान नि होइन। आइज भन्ने अस्ति आइज आइज कसो नजाने भन्ने होइन, आफूलाई पर चाहिने साथी नै हो, त्यो गइदिनुपर्छ। यदि दुःख गरिदिएपछि उनले बुझ्छ होइन, हामीले नि हाम्रो जस्तो समस्या आयो भने उनीहरूले थोरै भने सहयोग गर्छ, हेल्प पनि गरेको छ केटाहरूले। त्यही भएर म चाहिँ नाइ भन्दिनँ है।
आफूलाई हेल्प गर्ने मान्छेलाई म ज्यान पनि दिनु तयार छु, ज्यान त होइन के भन्ने हुन्छ नि एकदम जति छ। ओइ रेड लाइन छ त यार, ला मास ला रात म साइको भइरहेको छु त यार। ला गाइज म त रेडमा पो काटिरहेको छु यार। यस्तै हुन्छ कि बोलेपछि बोलेर हिँड्यो भने यस्तै हालत हुन्छ कि, त्यही भएर ओके ल म माथि गएर भेट्छु। नत्र त्यही त यस्तो हेरिरहेको थिएँ, त्यही भएर त्यसले आमा कमाएँ कमाएँ। मान्छे यहाँ आइपुग्यो। अब यहाँ नजिकै छ साथीको रुम चाहिँ। म चाहिँ यताबाट पहिला यताबाट जान्थेँ, अहिले चाहिँ यताबाट जान्छु। ओके थाकिसक्यो होइन मान्छे चाहिँ, तर पनि बवाल छ हेर्नु हाइवेहरू, 6 लेनको हाइवे हो, सबै रुट हुन्छ क्या यसको चाहिँ। यता यो पहेँलो पहेँलो खैरो देख्नु भएको नि, यो बसको लाइन हो, यो चाहिँ बसको लाइन हो। स्टेसन नै बसको फेरि रोडको बिचमा हुन्छ है बसको स्टेसन। त्यो चाहिँ एउटा राम्रो प्लस पोइन्ट है बसको लागि, किनकि मान्छेलाई कुनै पनि उहिले हान्ने पनि समस्या भएन नि त। म्यानुअल लान खोज्छ नि के भयो यार, म्यानुअल त सिकेको छैन मैले त, नाइस म्यानुअल त सिकेको छैन मैले त। ओके एउटा अनि हामी चाहिँ हौ यहाँ चाहिँ ओह्रालो छ क्या बबाल, त्यही भएर मैले हावा चाहिँ लास्ट छ है, हावा त के भन्ने, हावा त ओह्रालै नरहेछ नि गाइस, सिधै पो रहेछ। ओह्रालो थियो उता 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 ओह्रालो भएको चाहिँ छ, अनि मलाई लागेको चाहिँ रहेछ रहेछ मान्छे रहेछ। कसैको ओह्रालो बाटो उही पुरा लास्ट साउन्ड त अर्कै हाल है, अब हावा पुरा खतरा चलेको। हजुर ब्रेक चाहिँ लाग्छ जे होस् अहिले चाहिँ। ए हे गाइज अहिले चाहिँ ब्रेक चाहिँ मजा लाग्छ जे होस्, त्यही खुसी लाग्छ मलाई चाहिँ, अरू चाहिँ के पनि होइन। अब चाहिँ लाग्छ ओके, अघि चाहिँ लाग्छ लाग्छ भनेर लागेको छैन, बवाल छ हेर्नु यहाँ चाहिँ। थाक्यो कि पुरै मान्छे किन हो लास्टै भयो यार, के हो काम गऱ्यो भने थाक्छ, पुरा काम गऱ्यो भने थाक्दैन हो, काम नगर्दा त यसरी थाक्ने हो किन हो। मासला शरीर पनि यार काम नगर्दा बरु थाक्छ, काम गर्दा बरु थाक्दैन बरु है, के भयो शरीर पनि त्यस्तो। ओके ल म साथीको रुमतिर गएपछि भेटौँ ल। अझै ब्रेक लाग्छ अलिअलि भयो भने। हौ गाइस म चाहिँ हाम्रो साथीको रुम आइपुगेँ। यो बिल्डिङ आज हाम्रो घरबाट चाहिँ आधा लाग्छ, यहाँबाट चाहिँ स्कुल चाहिँ चाँडै पुग्छ होइन, जस्ट 10 मिनट 5 मिनटमा पुग्छ क्या, नजिक छ स्कुल चाहिँ। यहाँबाट त टाढो पर्छ अलिकति, कोही मजाको छ मलाई एकदम मजा फ्री छ क्या ठाउँमा, सरकारी भवन हो। अब पछि यस्तै नै बस्ने हामी पनि, वर्किङ लागेपछि यस्तो कोठा एप्लाई गरेपछि चाहिँ 25-26 हजारमा पाउँछ भनेर सुनेको थिएँ मैले है। त्यो अब वर्किङ लागेपछि थाहा पाउँछ। हा धेरै भयो त नआएको नि म त। साइकल लिएर आएको थिएँ भने।
गाइज आज चाहिँ हामी चाहिँ आज नाइट राइड जानेछौँ म चाहिँ होइन, बाबाले एक्लै लास्टै लाग्यो अहिले चाहिँ। त्यही हो, म चाहिँ नाइट राइडको लागि निक्लेको, बबाल हान्नुपर्छ। आज मेरो चाहिँ ब्रेक फाइनल भयो, बिहान म क्र्यास भएको थियो, अन्त किन भएको छैन, सिट अलिकति गएको होइन, यसलाई पनि केही छैन, हुन्छ बेला बेलामा नमिठो क्र्यास भयो कि बिहान। देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ हाम्रो भ्यू। अब यो भ्यूहरू सबै हेरिसकेपछि चाहिँ हामी चाहिँ अब त्यो भ्यूको खोजीमा यस्तो जाने, यहाँबाट अब भ्यू हेर्नको लागि, आज नाइट भ्यू हेर्नको लागि बवाल त। ओके ल म गोप्रोमा भेट्छु, हामी तल गएर भेटौँ ल।
ओके त भन्नु पऱ्यो नि, केही छैन, थोरै भयो नि भिडियो बनाऊँ। तर बवाल छ कि ठाउँ चाहिँ, सबै ठाउँ चाहिँ मजाले एरिया नै खतरा एरिया हो यो चाहिँ, के भन्ने अब पुलिसहरू हिँडेर आउँदाखेरि यहाँ जोगाउनुपर्छ, भुवाक्क लगाएर हान्थ्यो भने छैन, खराब हुन्छ यिनीहरू चाहिँ। ओके ल हामी चाहिँ आज नाइट राइडको निक्लेको गाइज, म चाहिँ एक्लै होइन, नाइट राइड त भन्यो एक्लै निक्लिनु परिरहेछ। ए म त यताबाट आउँछु यार, यताबाट त लास्टै जोगाउँदो रहेछ।
केटा केटी चिन्न सक्दैन आएको त, छक्क बराबरै हो कि। ल म यता छिर्नु पर्ने हो, यो तलबाट छिर्नु पाउँछ, त्यहाँबाट पनि छिर्न मिल्छ। यो लाइट बिना चाहिँ कतै हिँड्नु मिल्दैन क्या, यहाँ जाम परेछ नि त यार, को जाम हो यस्तो। त चाहिँ मस औ ओइमा त चाहिँ मस म यता नानी त्यता गइरहेछु क्या। त्यो ब्रेक चाहिँ बबाल लाग्छ अहिले चाहिँ, त्यही क्यालिपरको प्रब्लमहरू चाहिँ ब्रेक चाहिँ थाहा पाइसकेँ मैले होइन। जाउँ हामी चाहिँ यहाँबाट ट्याक्क लगाएर राति केही देखेन होला, तर पनि देखिन्छ गाडीको लाइटहरू चाहिँ मजाले। कति चिसोको दिनमा निक्लेछ म आज गाइस। हजुरहरूलाई म आज बजार देखाउँछु भनेको, म यता गएँ, यसलाई न यताबाट हेर्ने, यताबाट माथि गर्नु मिल्छ अहिले। बल ठाउँ हेर्नु न, पानी परेर त यस्तो भइसकेको छ कि नि। त्यसो सुजहरू पसलहरू सेल लागेको छ नि त, एबिसी सेल नाइकको सुजहरू छ नि बल बल। My God, 10% of छ त, यिनीहरू पनि भोलि आउनु पर्ला। पैसा छैन कि फेरि, अस्ति सब पैसा अस्ति सक्यो कि मेरो चाहिँ है, अहिले चाहिँ पैसा छैन। सेल लागेको रहेछ यार गाइस, खतरा सस्तो पाउँथ्यो सेल लाग्यो भने, यस्तो सस्तो पाउँछ कि ओरिजिनल सामान सबै यहाँको चाहिँ बवाल हुन्छ कि होइन। 7-8 हजारमा पाउँछ जुत्ता, होइन त्यो 23-24 हजार पर्ने जुत्ताहरू सेल लागेको बेलामा त। अरू बेला चाहिँ महँगो पर्छ, सेल लागेको बेला त किन्ने भने हामीले त्यो त पाए जस्तोले उडाउने भनेको सेल लागेको बेलामा हो क्या। जस्तो त्यो बेलामा एकदम सस्तो पाउँछ, स्टक खालि क्लियरेन्समा पर्छ होइन। अनि अब समरको सामानहरू ल्याउनु पर्ने हुन्छ र अलिक धेरै भइसकेको हुन्छ यो सामानहरू चाहिँ, त्यस्तो बेला सेल लाउँछ यिनीहरूले। नाइकको सोरुम छ यहाँ गाई चाहिँ, नाइकको सोरुम छ, एडिडासको सोरुम छ यतापट्टि। औ ब्रान्डै ब्रान्ड के।
No, I remember. I forgot who was saying. It was like when you were younger, like first year of college, when I met you, somebody was saying that you were like 30, 30.
बल छ नि रुखहरू पुरै, पानी आए पनि के भन्नु कि
I forgot. It was like
यस्तो राखेको हुन्छ यिनीहरूले।
Like when you split all the things and stuff like that. Like with the Tomoki. Ah, Tomoki. What was that? I think Tomoki said it. Somebody said it. I don't know. Maybe, yeah. We were talking about like alcohol strength.
चिप्लिन्छ यस्तो म त फेरि। चिसो त आएको रे। त्यही हो, आज यस्तो निक्लिने भइसक्यो होइन, हामी चाहिँ जे पनि नभए नि। हावा चाहिँ कहाँ चलेको, तर बोलेको त सुनेको छैन होला कि पनि, सुन्दिनँ होला, तर पनि सुन्दिनँ होला। ए वाटरप्रुफ हुन्छ कि यिनीहरू, पानी भिज्यो नि केही हुन्न। यहाँ चाहिँ आनन्दले ला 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 ला। क्या अझै पानी पर्छ क्या हो गाइज? यो चाहिँ बवाल एरिया हो क्या, यो चाहिँ अस्तिबाट बनाएको बनाएको छ, तर यो बनाइ भ्याएन होइन। यो चाहिँ यस्तो दामी एरिया हो क्या ठाउँ त, के कुरा गर्नु। म चाहिँ यहाँ पार्क जान लागेको छुइनँ, आएर बसौँ अनि फेरि ब्याक टु तल ढाडबाट जानुपर्छ हामी चाहिँ। चिसो छ यार आज त, मौसम is so cold होइन, पानी परिरहेको छ त्यही भएर अब गर्मी लाग्छ। अब पानी परेपछि अब यो गर्मी लाग्न सुरु हुन्छ। अब चाहिँ लगभग गर्मी चाहिँ लाग्छ है। है ल, यो अब यस्तै यस्तै भिडियोहरू हेर्न मन लाग्यो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अल गरेर राखिदिनु होला होइन। हेर्न मन लागेन भने त म के गर्ने।
खतरा खतरा भिडियोहरू ल्याउँछु भन्न त सक्दिनँ म, किनकि मेरो त्यो कामै छैन होइन। नेपाल जस्तो बाटोहरू भयो भने त हान्थ्यो होला राम्रै भिडियोहरू, यस्तो बाटो पनि छैन यहाँ, जे छ त्यस्तै खिच्ने हो अब गाइस, के गर्ने। यस्तो चिसो भएछ आमा, यस्तो अरे अगाडि चिसो हो क्या। चिसो गाइज, चिसोमा त कहाँ सक्नु गाइज, मुटु फुलहरू सुन्दर छ। हाई गाइज चाहिँ अन्त लाग्यो, थाक्यो म त। स्टामिना नरहेछ मसँग, अन्त सायद को स्टामिना नि है। हाई थाक्यो गाइज यार।